राति चाहिँ गोली चाहिँ यहाँ हान्यो भने यता जान्छ क्या, माथि जान्छ, माथि माथि गएछ क्या, मुनि मुनि ताक्यो भने हामी मर्थ्यो नि त।
ए अँ।
साले बम पनि आयो, ढुङ्गा घारियो कि ढुङ्गा गारीले सबै बचायो।
हजुरको यो खोज अनि त्यो एउटा अध्ययन फिल्डको त्यो अनुसन्धानले चाहिँ 26वटा भाषा छ भनेर तथ्य बाहिर निकाल्नुभयो हजुरको खोजले।
त्यो सबै हामी फिजिकली खोजेर भेटेर लेखेर दिएको राखेको हो त्यो 26 वटा।
26वटा भाषा। राईहरूको अस्तित्व भनेको त चुलामा छ। हामीले हरेक कुराहरू चुलालाई नामकरण गरेर त्यसलाई पुर्खाको प्रतीक मानेर हामी उभौली उधौलीदेखि लिएर हामी पूजाहरू गरिराखेको हुन्छौँ नि त। यो कुराहरू अहिले पछिल्लो समय प्रविधिले हटाइरहेको छ, बिगारिरहेको छ। यो आउने पुस्ताहरू जस्तो हामी युवाहरू छ। नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि हामीसँग विशेष व्यक्तित्व उपस्थित हुनुहुन्छ र उहाँ हुनुहुन्छ ब्रिटिस गोर्खा भूपू आर्मी क्याप्टेन, साथै किराँत यायोखा केन्द्रीय पूर्व उपाध्यक्ष, किराँत यायोखा भाषा परिसरको पूर्व कोषाध्यक्ष। हामीसँग हुनुहुन्छ बुद्धिबहादुर राई। उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बाबा हजुरलाई।
नमस्ते, ठिकै छु।
बाबा आरामै हुनुहुन्छ? बाबा म छोटो छोटो कुरा सायद 15-10 मिनटको अर्थात् 10-5 मिनट कति हुन्छ सामान्य कुरा गरौँ। जस्तो बाबा अब ब्रिटिस गोर्खाको भूपू आर्मी होइन क्याप्टेन हुनुहुन्छ, साथै किराँत यायोखाको केन्द्रीय उपाध्यक्ष पूर्व, र त्यसैमा फेरि अब त के अरे किराँत यायोखा भाषा परिसरको कोषाध्यक्ष पनि हुनुहुन्छ। विशेषतः फर्स्ट अफ अल चाहिँ बाबा जस्तो हजुरको जुन ब्रिटिसको यात्रा अर्थात् लाहुरेको यात्रा कसरी सुरु भयो अनि त्यो भित्र भएका केही अहिले स्मरण भएको यादमा आएका कुराहरू छोटो बताइदिनुहोस् न।
अच्छा, म ब्रिटिस आर्मीमा चाहिँ भर्ती चाहिँ नेपाली 2017 साल
ज्यू।
पुसमा गएको छु हौ, पुस महिनामा गएको छु। त्यति बेला धरानमा चाहिँ के अरे भर्ती केन्द्र खोलेको थियो। पूर्वपट्टि चाहिँ प्रथमपल्ट हो त्यो हगि गएको थियौँ। त्यहाँ भर्ती भयो। भर्ती भएपछि त्यहाँदेखि हामी चाहिँ मलयामा गयौँ। मलयाको सुङ्गै पट्यानी भन्ने ट्रेनिङ सेन्टर छ, त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ बाटो के अरे हाम्रो धरानदेखि चाहिँ तल जोगमिसमा जानुपर्ने धुलै बाटो थियो। अनि हामीलाई चाहिँ हुर्रे हुर्रे भनेर कराउनु लाउँथ्यो क्या हगि।
त्यो चाहिँ किन किन?
त्यो के रहेछ भनेदेखि चाहिँ यो मान्छे जाँदैछ, उसको गाउँघर सम्झिन्छ, आमा बाबु सम्झिन्छ, रुन्छ भनेर त्यसो भनेको छ। यसो पछि बुझ्दाखेरि क्या किन भनेको त्यही गरेर त्यसो गरेर चाहिँ हामी त्यहाँ पुगेको थियौँ।
ए
त्यहाँदेखि चाहिँ रेलमा चढेर गयौँ। रेलमा चढेर यसो बाहिर त रुखहरू सबै ढलेको देखिन्छ त, स्पिडले रहेछ कि त, स्पिडले रहेछ।
रेलमा चढेर चाहिँ कहाँ गयौँ बाबा हामी?
हामी कलकत्ता गयौँ नि त,
कलकत्ता। ए मलाई के ब्रिटिसतिरै भने।
कलकत्ता गयौँ है। 2 दिन 1 रात होला, 2 दिन 1 रातमा हामी वहाँ पुगेको छौँ।
ए त्यो कुनै त्यस्तो घटना याद छ बाबा जुन बेला चाहिँ गोली यताबाट गएको थियो यताबाट हो
होइन, त्यो त लडाइँको बेलामा चाहिँ हुन्छ।
लडाइँ थियो त, त्यस्तो कुनै घटनाहरू याद छ?
लडाइँमा गोली चाहिँ आयो, आउनु चाहिँ त्यो फोक्लानको मैले भने नि त, मैले फोक्लानको लडाइँमा भने नि त मैले कि हामीलाई त बम पनि आयो, गोली पनि आउँथ्यो। त्यो गोली चाहिँ त्यो यस्तो छ कि तिनीहरू चाहिँ अर्जेन्टिनाहरू चाहिँ अलिकति त्यो के अरे पर्फेक्ट सिपाही होइन कि त।
ए
राति चाहिँ गोली चाहिँ यहाँ हान्यो भने यता जान्छ क्या, माथि जान्छ, माथि माथि गएछ क्या, मुनि मुनि ताक्यो भने हामी मर्थ्यो नि त।
ए
साले बम पनि आयो, ढुङ्गा घारियो कि ढुङ्गा गारीले सबै बचायो। ढुङ्गाले गारेर है
ढुङ्गाले बचायो, लुकेर बस्दा पुरा सेफ भयो होला।
ढुङ्गाले बचायो नि, ढुङ्गाले घारेर चाहिँ ढाँड छ कि त, ढाँडभित्र भागे साली त्यो आफ्नो बसेको ठाउँमा बम झरेन क्या, अर्को खाल्टामा झऱ्यो, त्यो ढुङ्गाले यता लाग्दै लागेन नि त है।
ए बाबा जस्तो अब यो लाहोरको कुराहरूलाई राख्दै जस्तो तपाईँले के अरे किराँत यायोखा भाषा परिसरमा पनि धेरै यस हजुरको कार्यकालमा कामहरू गर्नुभएको रहेछ होइन। त्यो जुन अघि हामीले क्यामेरा बाहिर पनि कुरा गर्दै हुनुहुन्थ्यो, हामीले जुन भाषाहरू राई भाषाहरू कतै 32 कतै 40 या 39 कति भनिन्छ भन्ने कुराहरूमा हजुरहरू त आफै पनि फिजिकल्ली तपाईँहरू खोज अनुसन्धानमा हजुरको टिम होइन कति 6-7 जना लाग्नु भएछ नि त, यो विषयमा भनिदिनुहोस् न, हजुरको खोज अनुसन्धानले चाहिँ कस्तो तथ्य बाहिर ल्यायो?
अब राईहरूको लेखकहरूले चाहिँ त्यो अघि पनि भन्यो नि त, 32वटा छ कसैले भन्छ, 30वटा छ भन्छ, कसैले 29वटा छ भनेको थियो क्या।
हो,
अनि हाम्रो खास भाषा कतिवटा छ त बाँचेको छ भने हामीले अध्ययन गऱ्यौँ क्या, त्यो भनेको 26वटा भाषा, हरेक भाषाको 100वटा शब्द, 100वटा शब्द, 100 हुन्छ, 100 शब्दको हामीले किताब लेखेर छापेको छौँ, त्यो बाँडेको छौँ, सबै ठाउँमा छ छैन, मेरो पनि छ होला, त्यहाँ खोजेको छुइनँ अघि।
100वटा शब्द।
त्यति मात्रै गऱ्यौँ। त्यति मात्रै गरिसकेपछि अनि हाम्रो अधिवेशन गर्ने बेला आएको थियो कि त, हाम्रो कुलबहादुर राई चाहिँ पल्टनको टिचर गर्थ्यो, चिल्ड्रेनको नानीहरूको टिचर गर्थ्यो, आएर ऊ अध्यक्ष थियो। उसको पालामा अध्यक्ष दोस्रो पल्ट होला हौ अधिवेशन भएको थियो। कुलबहादुर राई चिन्नुहुन्न, मऱ्यो अस्ति मऱ्यो नि है। धेरै राम्रो गरेको उसले है। गरेर हामीले त्यति बेला अक्षय कोषहरू 18-19वटा खडा गरेको थियौँ होला।
अक्षकोश।
अक्षय कोष भन्छ पढ्नेको विशेष गरी चाहिँ अक्षय कोषहरू त्यो गरेर याखामा सहयोग गर्ने कोषहरू अहिले मैले भुलेँ कि त, त्यो त्यति गरेको थियो। त्यसैको सहयोगले चाहिँ अहिले हाम्रो मान्छेलाई धेरै पढाएको छ, सहयोग गरेको छ होइन।
त्यो बेलाको हजुरको कार्यकाल अर्थात् त्यो बेलाको एउटा खाका तयारी थियो,
कालको त्यति बेला हामीले गरेर छाडेको
छाडेको जुन एउटा भनौँ न, त्यो कुराले चाहिँ अहिले पढाइमा धेरै सहयोग पुऱ्याएको छ।
त्यो गरेको सहयोग भइरहेको जस्तो लाग्छ, तर त्यता मैले सोधपुछ गरेको छुइनँ।
भने पछाडि अब हजुरको यो खोज अनि त्यो एउटा अध्ययन, त्यो फिल्डको त्यो अनुसन्धानले चाहिँ 26वटा भाषा छ भनेर तथ्य बाहिर निकाल्नुभयो हजुरको खोजले।
त्यो सबै हामी फिजिकली खोजेर भेटेर लेखेर दिएको राखेको हो। त्यो 26वटा छ, 32, कसैले 32,
26वटा भाषा हामीले अब कति 26वटा भाषा भनेर बुझ्दा हुन्छ?
26वटा छैन, एउटा सकियो भनेको छ, सकियो होला जस्तो लाग्छ। अब फेरि त्यो त भाषा छाडिसक्यो नि त, कति छ अब बान्ताहरूले त निकै त्यो युट्युबमा नि यसो के अरे शिक्षा दिएको देख्छु म है, भाषाहरू सबै कुरो गरेको होइन।
सक्यो कति छ यो भाषाहरू भने पछाडि वर्षौँ नभए पनि जस एक दशक दुई दशक वरिपरि चाहिँ अब परिवर्तन भइराख्ने रहेछ कि हो। त्यसो भए थपघट भइराख्ने रहेछ।
हुन्छ नि धेरै जस्तो।
जस्तो 26वटामा एकजना व्यक्ति थियो जसले चाहिँ एउटा भाषा बोल्यो, त्यसले गर्दा 26 पुग्यो। अब त्यो व्यक्ति रहेन भने 25वटा छ भनिरहँदाखेरि चाहिँ यो एक दशक वरिपरिमा भाषाहरू पनि परिवर्तन हुन्छ, अङ्ग घट्ने कुराहरू चाहिँ अब यो चाहिँ हुने पक्का जस्तो देखियो लगभग।
बढ्ने होइन कि त, घट्दै घट्दै गएको छ, सबै छाड्दै आएको छ नि त, छाड्दै छाड्दै।
जस्तो बाबा अब हजुरले धेरै कामहरू गरिरहँदाखेरि चाहिँ अब धेरै अहिले पछिल्लो समय जस्तो हामी युवा पुस्तामा चाहिँ कति कुराहरू याद छैन क्या, जस्तो हाम्रो संस्कार, हाम्रो कल्चरल कुराहरू, चुलाहरूको कुराहरू, जस्तो 3वटा ढुङ्गाको त्यो चुलाहरूलाई आफ्नो भाषाअनुसार विभिन्न नामले उसलाई पुकारिन्छ। उसलाई अब कसैले त्यहाँ देउता छ जे जे भयो भने कसैले पुर्खाको प्रतीक मान्ला होइन। त्यो यो कुराहरूलाई चाहिँ प्रस्याइदिनु न यो चुलाहरूको विषयमा, यो खास के हो, त्यो 3वटालाई के भन्छ, ताकि हामी आउने युवाहरूलाई बुझ्न सरल होस्।
अच्छा सुन्नु न, त्यसलाई चाहिँ तिनवटा चोलालाई चाहिँ अब बान्ता भाषामा दुङले भाषामा सुप्तुलुङ भन्छ। सुप भनेको तिनवटा भनेको सुप्तुलुङ भनेको चाहिँ लुङ भनेको चाहिँ ढुङ्गा भनेको कि दुईवटा चुला ढुङ्गा, चुला ढुङ्गा भनेको सुप्तुलुङ।
ढुङ्गा
अन्त तिनवटाको चाहिँ आफ्नो नाम छ। टायलुङ भन्छ। टायलुङ भनेको चाहिँ टाया भने आयो भनेको, को आयो पहिला त हाम्रो पुर्खा, त्यसको पुर्खा आयो नि त पहिला त होइन, टायलुङ।
आइहाल्यो।
अनि त्यहाँदेखि चाहिँ त्यसले के अरे उसले छोरा के अरे जन्मायो, छोराको नाम हामी चाहिँ छाङछामी भन्छ कि, छाङछामी भन्छ। छाङको चाहिँ छा भनेको छोरा भनेको, मी भनेको चाहिँ अब उसको नाम हो कि, आगो भन्छ मीलाई होइन सबैले, छाङछामी। त्यसलाई चाहिँ पाखालुङ भन्छ, आपा भन्छ, बाउ भन्छ त्यसलाई, आपा कि पापा भन्छ नि त राईहरूले, र पाखालुङ भन्छ होइन। अनि त्यहाँदेखि उसले चाहिँ बुढी बिहा गर्यो, बिहा गरेपछि त्यसलाई चाहिँ छेनखामा भन्छ, त्यसलाई चाहिँ आमा भन्छ, आमा भन्छ, माखालुङ भन्छ कि।
माखालुङ
त्यहाँदेखि टायलुङ, पाखालुङ, माखालुङ भनेर चाहिँ त्यसको नाम छ है। अनि त्यहाँदेखि पछि पुकार्दैन, त्यसरी नै के गर्छ, पूजा गर्छ र अनि त्यहाँदेखि चाहिँ भाले साले काटेर त्यहाँ भोग दिन्छ, त्यो दिन्छ।
भनेपछि त्यो इन्डाइरेक्टली चाहिँ पुर्खाहरू भनौँ कि आफ्नो
पुर्खाको प्रतीक हो क्या त्यो चाहिँ, प्रतीक पुर्खाको सम्झनामा उसले चाहिँ राखेको नि त।
प्रतीक। हामीले त्यहाँ केही चुलामा चढाउँदै गर्दाखेरि त्यो पुर्खाको लागि उहाँलाई सम्झेर चढाइएको
त्यसो त्यो चढाइन्छ, त्यहाँ चढाउँछ। त्यो चाहिँ पूजा गर्ने ठाउँ हो खास गरी चुल्हा भनेको चाहिँ है।
पूजा।
चुल्हा त सबैले चुल्हैमा भात पकाएर खायो नि त। त्यो सबैले गर्दा चाहिँ चुल्हा चाहिँ उनीहरूले चाहिँ विकास गर्यो। पहिला हाम्रो ढुङ्गाको थियो, त्यहाँदेखि फलामको ओदान भन्ने तिमीले देखेछ छैन होला, थाहा छैन।
ओ दान त
ओदान आयो होइन, त्यहाँदेखि चाहिँ के भन्छ त्यो मट्टीतेल लगाएर स्टोभ भन्छ, मट्टीतेल लगाएर त्यहाँ स्टोभदेखि त्यहाँदेखि पछि चाहिँ चुल्हा, ग्यास चुल्हा आयो, ग्यासको चुल्हा आयो होइन। त्यहाँदेखि बिजुलीको चुल्हा आयो, त्यहाँ चाहिँ घामको पनि चुल्हा आइसकेको छ। घामले पाक्ने हाम्रो त्यो के अरे बेलडाङ्गी भन्छ यहाँ हाम्रो दमक मासतिर, भुटानी शरणमै आएको थियो नि त, त्यसलाई घामदेखि पकाएर पकाएर खुवायो, त्यस्तो आइसक्यो। त्यो विकास गर्यो क्या।
विकास।
मेरो विचारमा राईहरूले विकास गर्दै दोकान खोल्यो भने सायद चुल्हा बेच्दैन होला त्यो के अरे, किन ढुङ्गाको चुल्हा अब पुग्नुपर्छ, ग्यासको चुल्हा त बेच्दैन होला के हो त्यो विकास गर्यो विकास।
यो अहिले के जस्तो बाबा हजुर कुरा गर्दै भयो भने पछिल्लो समय चाहिँ अब यो कति कुराहरू विकासको कुराहरूले प्रविधिले गर्दा ग्यास चुल्हा आए होइन, अब के अरे हामीले करेन्ट बत्तीहरूमा अब कुकरहरू जोडेर भात पकाउन थालियो।
हजुर,
यो कुराहरूले अहिले कति चुल्हाहरू मासी पनि राखेको छ नि त। अब यो चुल्हाहरूलाई त अब हाम्रो अस्तित्व, राईहरूको अस्तित्व भनेको त चुल्हामा छ। हामीले हरेक कुराहरू चुल्हालाई नामकरण गरेर त्यसलाई पुर्खाको प्रतीक मानेर हामी उँभौली उधौलीदेखि लिएर हामी पूजाहरू गरिराखेको हुन्छौँ नि त। यो कुराहरू अहिले पछिल्लो समय प्रविधिले हटाइरहेको छ, बिगारिरहेको छ। यो आउने पुस्ताहरू जस्तो हामी युवाहरू छ, हामी युवाहरूले चाहिँ यसलाई कुन प्रकारले लिएर जाने होला? यो त यही खालको अवस्था भयो भने त चुल्हाहरू पछि हामी पुज्नु सकिँदैन रहेछ होइन, यो अस्तित्व हराएर जाने रहेछ, मेटिएर जाने रहेछ। अब यसलाई चाहिँ सुधारेर लगिराख्नको लागि हामी जस्तो युवाहरू, आउने पुस्ताको युवाहरूलाई बचाइराख्नको लागि, हामीले बुझिराख्नको लागि चाहिँ के गर्नु पर्ला, के कुराहरूलाई अपनत्व गर्नु पर्ला, कसरी जाने होला, युवाहरूले कसरी बुझ्ने होला जो आउने पुस्ताको युवाहरूले, नानीहरूले?
नेपालीमा चाहिँ सजावट भन्छ क्या, सजावट, अङ्ग्रेजीमा डेकोरेसन भन्छ नि। मेरो घरमा आएको छैन होला कि ए ज्योति त आयो होइन, मैले पर के अरे ओदान बालेर त्यहाँ बत्ती बालिरहेको छु त होइन, हेर्नु भएन होइन।
छैन।
अब मैले घर बनाएँ अनि त्यो चुल्हा कता राख्ने भनेको त, अनि अगाडि चाहिँ एउटा सानो कोठा सानो बनाएको छु कि त, अनि त्यहाँ चाहिँ चुल्हा राखेर के अरे डेकोरेसन बनाउने सोच बुढियालाई भने चुल्है राखौँ, गाड्नु चाहिँ नगाड्नु, अलग्गै राखेर राम्रो खालको चुल्हा बनाएर राखौँ न भनेको, होइन चुल्हा त नराख्नु यहाँ भन्यो। अनि त्यहाँदेखि राख्ने ठाउँमै राख्नुपर्छ। अनि त्यहाँदेखि हाम्रो त ओदान भन्छ नि, फलामको तिन खुट्टे हुन्छ, यसो घुमेको हुन्छ अनि भाँडा राख्ने हुन्छ ओदान।
हजुर।
त्यो चुल्हापछि चाहिँ ओदान आएको छ क्या हाम्रो विकासमा। अन्त ओदान चाहिँ तल मधेस भन्छ, हाम्रो बलुई भन्छ, त्यहाँ हामी बसेको। अनि त्यहाँ बसेको, अनि त्यहाँ चाहिँ चुल्हाको बदली ओदान राखेर उसले भात पकाएर खाएको थियौँ।
हजुर।
र हामीले चलाएको हाम्रो सम्झनाले यो ओदान चाहिँ राखौँ न, चुल्हा चाहिँ नगाडौँ भन्यो भने ओदान राखेको छु क्या मैले। अनि ओदान राखेको छु, दाउरा वरिपरि यसो राख्दा दाउरा राखेको छु, कोइला पनि ल्याएर राखेको छु। अनि त्यहाँदेखि रातो बत्ती हुन्छ नि त बल होइन, रातो बत्ती मलाई लागेको छु, आगो फुकेको छु देखिन्छ कि त, त्यो डेकोरेसनमा राखेको छु। त्यसो गर्दा
भने पछाडि त्यो कुराहरूलाई अस्तित्व जोगाइराख्नको लागि हामीले कति कुराहरू अपनाउन सकिन्छ हो। जस्तो केही कुराहरू त्यसलाई बनाएर हुन्छ, बिल्डिङ घर होस् या झुपडी होस् या गाउँ होस् या सहर होस्, त्यसलाई हामीले त्यो अनुसार त्यो समय अनुरूप चाहिँ जोगाउनको लागि डेकोरेसनहरू गरेर हुन्छ, केही न केही छुट्याएर त्यसको अस्तित्व जोगाइराख्न चाहिँ सकिन्छ।
सक्छ त्यो। अब
चुल्हाको अस्तित्व मेटिँदैन, तर हामीले समयअनुसार त्यसलाई जोगाएर चाहिँ लगिराख्न सक्छौँ।
त्यो चुल्हा सुन्नु न, अहिले मैले त्यहाँ ओदान राखेको छु नि, त्यहाँनिर चुल्है बनाएर चुल्है राखे पनि हुन्छ।
ज्यू।
किनभने त्यहाँ मेरो पुर्खाको आत्मा त बस्दैन नि त। आत्मा भन्दा साम्खा भन्छ क्या, साम्खामा आत्मा बस्ने ठाउँ, आत्मा बस्ने चाहिँ घरको अब के हुन्छ भने पूर्व पश्चिम दक्षिण उत्तर हुँदैन त्यो घर।
सामका।
के हुन्छ भने त्यो जमिनको बनोटबाट के हुन्छ बनाइन्छ। कोही दक्षिण फर्केको हुन्छ, कोही उत्तर फर्केको हुन्छ, कोही पूर्व फर्केको हुन्छ, कोही के अरे पश्चिम फर्केको हुन्छ होइन, त्यसो हुन्छ। तर घरको ढोकालाई चाहिँ के गर्छ मान्छ क्या, ढोका चाहिँ जतासुकै भए ढोका चाहिँ अब हाम्रो ढोका त चाहिँ यसको यता छ नि त होइन, यता छ नि त्यो ढोकादेखि ढोका छ भनेदेखि चाहिँ अब यहाँ राखेको छु भनेदेखि चाहिँ पूजा गर्दाखेरि चाहिँ अब ढोकातिर फर्किनु पऱ्यो कि चाहिँ फर्काउनु पऱ्यो। त्यहाँदेखि चाहिँ त्यो टायलुङ भन्छ नि, आयो भनेको नि त, आउँदाखेरि चाहिँ कताबाट आउँछ, ढोकादेखि आउँछ नि त होइन, ढोकादेखि आउँछ हो। त्यसलाई चाहिँ यता के हो उता फर्काउने, यता फर्काउने, उतादेखि यता आएर बसेको हुन्छ नि, टायलुङ त्यहाँ राख्ने। अनि त्यहाँदेखि चाहिँ बाबुलाई कहाँ त्यहाँदेखि यता के अरे क्लकवाइज भनेको यसो हो नि त होइन, क्लकवाइज यसो हुन्छ नि, यसो घुम्छ नि त होइन। अनि हाम्रो राईहरूले के भन्छ भने दाहिनेदेखि दाहिनेदेखि भन्छ कि, अरूलाई भन्छ होइन यो त दाहिने यता हो भन्छ भने आफ्नो दाहिने खोज्छ नि, दाहिने भनेको कता हो, क्लकवाइज हुन्छ कि यसो घुम्छ नि त। घडीको सकलमा क्या गरेर चाहिँ घडीको सकलमा त्यो चाहिँ राखिन्छ। अनि राख्नु त्यसलाई चाहिँ। अनि हामीले पाखालुङ भनेको चाहिँ हामीले त्यही पाखालुङ खास गरी छैन क्या, क्या हाम्रो राईहरूको चाहिँ आत्मा चाहिँ त्यहाँ बस्छ भन्छ कि त, त्यहाँ बस्दैन क्या, स्वर्गमा जान्छ।
मेनुका मिसलाई कल गर्नु।
कहाँ बस्ने हो त्यो प्रकृतिले बनाएको छ के अरे, कहाँ बस्ने हो त्यहाँ बस्छ क्या।
हुन्छ बाबा, अब हामी आउने एपिसोडमा पनि धेरै कुराहरू गर्नेछौँ र बाबाले जति कुराहरू राख्नुभयो त्यो कुराहरूबाट हामी आउने युवाहरूलाई पनि अलिकति भए पनि केही न केही धेरै कुराहरू जान्ने एउटा अवसर मिल्यो। बाबाले भनिरहेको कुराहरूले, चुलाहरूको कुराहरूले होइन, कति हजुरको अनुभवले भनिएका कुराहरू धेरै हामीलाई पनि बुझ्ने एउटा अवसर मिल्यो। हजुरलाई धेरै धेरै धन्यवाद बाबा, धन्यवाद।
हुन्छ, हवस् ल, धन्यवाद।
हस्।